मङ्सिर 22 गते शनिबार सर्वोच्च अदालतले वरिष्ठ अधिवक्ताको प्रमाणपत्र वितरण कार्यक्रममा नेपाल बार एसोसिएसनका अध्यक्षलाई कार्यक्रममा बोलायो, तर मञ्चमा आसन ग्रहण गराएन। त्यसको भोलिपल्टै पूर्व पदाधिकारी समेत बारले सर्वोच्चले विगतको अभ्यास मिचेको भन्दै खेद प्रस्ताव नै पारित गर्यो। पोखरामै भएको कार्यक्रममा बारले प्रधान न्यायाधीश प्रकाशमान सिंह रावतको विरोध गर्यो भने प्रधान न्यायाधीशले पनि बारको चर्को आलोचना गर्नुभयो।
अब त्यो अवहेलना मुद्दालाई लिएर तमाम कानुन व्यवसायलाई एउटा के फिल भइरहेछ, के अनुभूति भइरहेछ भने यो नेपाल बार एसोसिएसन अध्यक्षमाथिको मात्रै होइन, यो भनेको सम्पूर्ण कानुन व्यवसाय उपरको वास्तवमा के छ भने मुद्दा हो भन्ने कुरा अनुभूति गरेका छन्। त्यो स्वाभाविक रूपमा हामी सबैले त्यही नै गरेका छौँ। मुलुकभरि एउटा तरङ्ग आएको छ। अब यसलाई विवादको विषय बनाइरहनु हुँदैन।
प्रश्न गर्नुहोस्, प्रश्न प्रधान न्यायाधीशबाटै गर्नुहोस्, प्रकाश राउत बाहिरबाट गर्नुहोस्। मेरो निष्ठा, मेरो क्षमता, मेरो सदाशयता र मेरो भूमिकालाई नै परीक्षण गर्नुहोस्। म त्यसको लागि जतिखेर पनि तयार छु। किनभने प्रश्नको बारेमा मेरो धारणा के छ भने लोकतन्त्रमा प्रश्न गर्न पाइन्छ, बहुलवादमा प्रश्न गर्न पाइन्छ, खुल्ला समाजमा प्रश्न गर्न पाइन्छ। तर प्रश्न गर्न पाइन्छ भन्ने नाममा नाजायज, अनुचित आग्रह, पूर्वाग्रह र प्रतिशोध राखेर प्रश्न गर्न पाइँदैन।
त्यसो त बारका अध्यक्ष गोपालकृष्ण घिमिरे विरुद्ध सर्वोच्च अदालतले नै दायर गरेको अपहेलना मुद्दा विचाराधीन छ। बार र बेन्चबीचको विवाद यो तहमा पुग्नुको कारण भने न्यायपरिषद नियमावली संशोधनको विषयबाट सुरु भएको हो। अघिल्लो वर्षको असोजमा न्यायपरिषदले नियमावली संशोधन गर्दै सर्वोच्चका विशिष्ट कर्मचारीलाई उच्च अदालतको न्यायाधीश बनाउँदा वरीयतामा माथि राख्ने निर्णय गरेपछि बारले संविधान विपरीत भन्दै आपत्ति जनाएको थियो। त्यहीँबाट सुरु भएको द्वन्द्व बहिष्कारको तहसम्म पुगेको छ। न्यायपरिषद नियमावलीलाई लिएर सुरु भएको बार र बेन्चबीचको द्वन्द्व जतिपछि त्यति जटिल बन्दै गएको छ, जसले गर्दा एकअर्काका परिपूरक मानिने बार र बेन्च दुई विपरीत ध्रुवमा उभिएको देखिएको छ। बार अध्यक्ष विरुद्धको मुद्दा अहिले सर्वोच्चमा विचाराधीन अवस्थामा छ। नेपाल बारले आफ्नो प्रतिनिधि न्याय परिषदमा पठाएकै छैन, जसले गर्दा न्यायाधीश नियुक्ति अन्यलमा परेको छ।
बारको प्रतिनिधि पठाउने कुरा यस्तो छ, अब हामी पनि एकदमै यो महिना महिनाको राष्ट्रिय कार्यक्रममा अल्झिया छौँ। कार्यक्रम गर्ने कुरा एकदम धेरै गाह्रो रहेछ। बारको कार्यक्रम पैसा खोज्नुपर्ने, सबै कुरो गर्नुपर्ने, फेरि सेन्ट्रलाइज मात्रै गरेका छैनौँ हामीले, सबै प्रदेशमा हाम्रा कार्यक्रमहरू लिएर गएका छौँ, गरेका छौँ होइन। त्यस कारणले गर्दा हामीले फुर्सदै पाउन सकेका छैनौँ। अब यो सम्मेलन सक्यौँ, अब मलाई लाग्छ केही समयमा हामी कार्य समितिको बैठक बस्छौँ, अब कस्ता प्रतिनिधि कसरी पठाउने भन्ने कुरा पनि निर्क्योल गर्छौँ।
बार अध्यक्ष घिमिरेले न्यायाधीश विरुद्ध आलोचना गरेपछि सर्वोच्चले अवहेलना मुद्दा दर्ता गरेको 2 महिना भइसक्दा पनि टुङ्गो लाग्न सकेको छैन।
आफ्नो योजना बनाएर अगाडि बढ्नुहोस्, बारलाई कन्फिडेन्समा लिएर अगाडि बढ्नुहोस्। हामी न्यायिक सुधारको पक्षमा लागिरहेछौँ त। उहाँले न्यायिक सुधार गर्छु भन्नुहुन्छ एकतिर, अर्कोतिर एक्लै हिँडेर न्यायिक सुधार हुनसक्छ? के गर्न खोज्दै हुनुहुन्छ उहाँ? उहाँले बुझ्नु पऱ्यो नि यो कुरा। बारको यत्रो कार्ययोजना अगाडि बढाएको छ, बारको राष्ट्रिय सम्मेलनबाट पास भएका एजेन्डा हामी संविधान संशोधन लगायतका एजेन्डा अगाडि बढाएर हिँडेका छौँ। कोर्टका थुप्रै रिफर्मका मुद्दाहरू हामीले अगाडि बढाएका छौँ। केही पनि होइन बार भने जसरी अगाडि बढ्न मिल्छ, त्यसमा पनि बारको नेतृत्वलाई अपहेलित गर्ने, होच्याउने जस्तो व्यवहार उहाँले किन गरेको?
बार र प्रधान न्यायाधीशका बीचमा दूरी बढ्दै जाँदा असर भने न्याय सम्पादन र न्यायाधीश नियुक्तिमा परेको छ। बारले न्याय परिषदमा प्रतिनिधि नपठाएसम्म नयाँ न्यायाधीश नियुक्ति नै अघि नबढ्ने देखिन्छ। बारले पनि बेन्चलाई आफ्नो एजेन्डामा सहमत गराउन प्रतिनिधि नपठाएर दबाब बढाएको सहजै बुझिन्छ। न्यायाधीश नियुक्तिको जिम्मेवारी पाएको न्याय परिषद नै अपूर्ण हुनु र सर्वोच्चमा 4 र उच्च अदालतमा 20 न्यायाधीश रिक्त हुनु भनेको जनताले समयमै न्याय पाउनबाट वञ्चित हुनु हो। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ किरण पौडेल, काठमाडौँ।